अहिलेको आह्वान नै राष्ट्रपतिज्यूको जुन अहिले 76(2) को आधारमा जुन आह्वान गर्नुभएको छ त्यो आह्वान नै गैर संवैधानिक हो भन्ने तपाईँहरूको बुझाइ हो।
हो, किनकि तपाईँको संविधानमा स्पष्ट रूपमा के लेखेको छ भन्दा तपाईँ 76(2) बाट भएको सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसक्नु अथवा तपाईँको अविश्वास प्रस्ताव पारित भएर त्यसको पदमुक्त हुने बित्तिकै 2को च्याप्टर चाहिँ बन्द भयो होइन। अब चाहिँ जानुपर्ने थियो 3मा, तर 3मा नजानु भनेको चाहिँ तपाईँको अब बारम्बार त्यो 2लाई नै खोलिरहने खोल्दाखेरि के भयो भन्दा तपाईँको त्यसपछिका धाराहरू चाहिँ सस्पेन्डेड जस्तो देखियो कि।
तपाईँहरू रिट हाल्नुहुन्छ?
हो।
उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो।
पोलिटिकल लेजिटिमेसी पनि हुन्छ। पोलिटिकल लेजिटिमेसी भनेको सामान्यतया नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि त्यो एउटा पोलिटिकल लेजिटिमेट भयो।
हामीले सुरुमै के भनेको थियौँ भने यो संविधान अधुरो छ, यो संविधानलाई पूर्णता प्रदान गर्नुपर्छ, धेरै कुराहरू छुटेको छ।
यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन।
ठुला दल दुईटा मिल्दै गर्दाखेरि त्यसले लोकतान्त्रिक प्रक्रिया, संविधानको प्रक्रिया भनिरहँदै गर्दा प्रतिपक्षीय मनोविज्ञान र प्रतिपक्ष भूमिका कमजोर होला कि भन्ने छ।
लोकतन्त्रको ब्युटी मर्दैन डाक्टर साहब?
अलिकति अब चेक एन्ड ब्यालेन्सको चाहिँ सङ्कट आउन सक्छ होइन।
व्यापारीको घरमा सम्झौता भयो रातारात भन्ने आरोप त छ नि डाक्टर साहब।
अब यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ।
कतिको उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ?
छैन, केही पनि छैन, केही पनि छैन, त्यस्तो केही पनि छैन। म नियमित प्रक्रिया हो।
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो।
निकै भिड देखिएको छ दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ केपी ओलीजी अहिले प्रतिनिधि सभाबाट बाहिरिँदाखेरिको भिडको दृश्य यहाँहरूले हेर्नुहोला। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अन्ततगतो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार ढलेको छ। प्रचण्ड नेतृत्वको सरकार ढलेपछि आजको संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपतिले अब अर्को प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ कि 3 अनुसार, यो कुरामा डिबेट थियो, विवाद थियो। दर्शकवृन्द, यति बेला राष्ट्रपतिले आह्वान गरिसक्नुभयो 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थन लिँदै प्रतिनिधि सभाका सदस्यले प्रधानमन्त्री बन्छु भन्दै आइतबार, आगामी आइतबार साँझ 5 बजेभित्र दाबी पेश गर्नु भनेर आह्वान गरिसक्नुभयो। दर्शकवृन्द, 2मा गइसक्नुभयो राष्ट्रपति। राष्ट्रपतिज्यूले यो आह्वान गर्नुभन्दा केही समय अघि भनौँ, घन्टा, एक घन्टा डेढ घन्टा अगाडि मात्र उहाँले केही कानुनविदहरूसँग परामर्श गर्नुभएको थियो। ती कानुनविदहरू को को थिए भन्दा पूर्णमान शाक्य, विपिन अधिकारी, गोपाल कृष्ण घिमिरे, हरिहर दाहाल, शेरबहादुर केसी, टीकाराम भट्टराई, चन्द्रकान्त गेवाली, सीताराम केसी। यी कानुनविदहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलले परामर्श गर्नुभयो। परामर्शमा अब कानुनविदहरूले के के भने कि त राष्ट्रपतिज्यू नै जान्नुहोस्, उहाँहरू नै जान्नुहोस्, कि कानुनविदहरू जो छलफलमा परामर्शमा सहभागी भए उहाँहरू नै जान्नुहोस्, त्यो हामीलाई थाहा छैन। तर यो आह्वान भइसकेपछि यसको विरुद्धमा कोर्टमा जाने, अदालतमा जाने, ढोका ढकढक्याउने, रिट निवेदन आइतबार हाल्ने भनेर हामीलाई जानकारी आएको छ। हामीले यो आह्वान भएपछि माओवादी केन्द्रका सांसदहरूसँग पनि हामीले टेलिफोनमा संवाद गरेका छौँ, कुराकानी गरेका छौँ र त्यस्तै गरिकन एकजना अधिवक्तासँग पनि हामीले कुराकानी गरेका छौँ। अधिवक्ताहरू एकजना होइन, केही अधिवक्ताको समूह नै पनि रिट हाल्न जाँदैछ। हामीले ती अधिवक्तासँग टेलिफोनमा संवाद पनि गरेका छौँ। उहाँसँग गरिएको संवाद पनि तपाईँहरू किन रिट हाल्न जाँदै हुनुहुन्छ भनेर प्रश्न गरेका छौँ। त्यसको जवाब पनि, टेलिफोनमा भएको संवाद पनि आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, फाइनली यही नै भयो। पोलिटिकल लेजिटिमेसी भनेर आज नेकपा एमालेका सांसद योगेश भट्टराईले भनेका थिए, आखिर त्यही नै भयो। कोशी प्रदेशको स्थिति हामीले 2 र 3 को अवस्थामा हेर्दाखेरि त्यही एमाले, त्यही नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका उद्धव थापा र एमालेका हिक्मत कार्की मुख्यमन्त्री हुने सवालमा सेम कन्डिसनमा 3मा गइएको थियो। या यस्ता धेरै उदाहरण छन्।
त दर्शकवृन्द, सर्वप्रथम हामी आजको सामग्री क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ र त्यो टेलिफोन संवाद पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। प्रतिनिधि सभाबाट बाहिरिँदै गर्दा नेकपा एमालेका सांसद योगेश भट्टराई र नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक फेरि कानुनका विद्यार्थी पनि हुन्, उनले दुईमै जान्छ भनेर दाबी गरेका छन्। हुन त उनको अहिले गृहमन्त्री हुने चर्चा पनि छ, हामीले त्यो प्रश्न पनि राखेका छौँ, मिडियामा चर्चा छ। यो अहिलेको अवस्थाको विषयमा प्रश्न राख्दै हामीले योगेश भट्टराई र रमेश लेखकलाई प्रश्न राख्दा उनीहरूले के जवाफ दिएका छन्, यहाँ समक्ष हामी रमेश लेखक र योगेश भट्टराईको प्रतिक्रिया राख्दैछौँ। त्यस पश्चात हामी अधिवक्तासँग गरिएको संवाद पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। आखिर उहाँहरू रिट हाल्न किन जाँदै हुनुहुन्छ, एकैछिन योगेश भट्टराई र रमेश लेखकको यो प्रतिक्रियाहरू। कङ्ग्रेसको तयारी के छ प्रमुख सचेतकज्यू?
हजुर,
अब तपाईँकै नेतृत्वमा सरकारमा जाने गृहमन्त्री तपाईँको व्यापक चर्चा छ मिडियामा, कसरी अगाडि बढ्दैछ काङ्ग्रेस अबको तयारी?
अब हेर्नु न, अब आज प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले राख्नु भएको विश्वासको मतका विपक्षमा निर्णय भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म?
कहिले कति समय कति लाग्छ अब?
त्यो त सम्माननीय प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानुहुन्छ।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो त?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर हो।
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100को 2 अन्तर्गत लिनुभयो।
100 को 2।
उहाँले 76को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76को 2 फेरि आकर्षित हुन्छ।
अब गृहमन्त्री बन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
पोलिटिकल लेजिटिमेसी पनि हुन्छ। पोलिटिकल लेजिटिमेसी भनेको सामान्यतया नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि त्यो एउटा पोलिटिकल लेजिटिमेट भयो, किनभने बहुमत पनि छँदैछ, जनमत पनि त्यो लेजिटिमेट भयो। किनभने अब कङ्ग्रेस र हाम्रो मात्रै मत प्रतिशत जोड्ने हो भने 55% भन्दा झन्डै 60% छ मत प्रतिशत, पपुलर मात्रै जोड्ने हो भने त्यसमा अरू दलको पनि जोड्दाखेरि झन्डै झन्डै तपाईँको 70-75% पपुलर मत प्राप्त गरेका दलहरू त यो सरकारको पक्षमा उभिँदैछन् अब बन्ने सरकारमा भने यो जनमतको हिसाबले पनि लेजिटिमेट छ, पोलिटिकली पनि यो लेजिटिमेट छ र संसदमा बहुमत प्राप्त गर्ने सबैभन्दा सुनिश्चित अवस्था पनि केपी ओली नेतृत्वमा बन्ने सरकारको छ भने अर्को कुनै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। अब आज तत्काल नेकपा माओवादीको अध्यक्षले प्रधानमन्त्रीले विश्वास गुमाइरहेको अवस्थामा उहाँहरूले कतिपय तर्क गर्नुभएको होला, ती तर्कको खण्डन मण्डन पनि गरिरहनु आवश्यक छैन।
रमेश लेखक र योगेश भट्टराईको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हुन त नेपाली कङ्ग्रेस र एमाले बारम्बार भन्दै आइरहेका थिए, धन्न राष्ट्रपतिज्यूले कानुनविदहरूसँग सल्लाह गर्नुभएछ। अझ एमालेका साथीहरू त के भन्थे भने के को सल्लाह न सल्लाह, स्पष्टै कुरा छ त, क्लियर क्रिस्टल क्लियर छ, राष्ट्रपतिज्यूले डाइरेक्ट त्यो आह्वान गर्नुहुन्छ भन्थे कतिपय एमालेका साथीहरू। तर राष्ट्रपतिज्यूले कानुनविदहरूसँग परामर्श चाहिँ लिनुभएछ। खैर यो घटना छँदैछ। अब यस पश्चात अहिले हामीले त्यस बेला पनि भनेका थियौँ कि यो खालको दुईमा गएको अवस्थामा अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ त्यो राष्ट्रपतिज्यूले जान्ने कुरा हो।
तर 2मा गएको अवस्थामा चाहिँ रिट हाल्ने तयारी छ। यो जानकारी पनि हामीले अघिल्ला भिडियोहरूमा दिएकै थियौँ। त दर्शकवृन्द, अब हामी यहाँ समक्ष अधिवक्ता दीपक अधिकारी र उहाँहरूको अधिवक्ताको टिमले आइतबार रिट हाल्दैछ। उहाँहरू रिट किन हाल्दै हुनुहुन्छ यो विषयमा हामीले टेलिफोनमा उहाँसँग अहिले स्टुडियोबाट टेलिफोनमा हामीले संवाद गरेका छौँ। अब एकैछिन यहाँहरू समक्ष हामी उहाँसँग गरिएको संवाद प्रस्तुत गर्छौँ। दीपक अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अधिकारीजी, अहिले भर्खरै राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आएको छ र विज्ञप्तिमा के लेखिएको छ म अलिकति बेहोरा पढेर सुनाउँछु, फोनमा सुनिदिनु होला है त अधिकारीजी।
हजुर,
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मिति 2079 पुस 10 गते नियुक्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 मा प्रतिनिधि सभाबाट विश्वासको मतको लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखको मिति 2081 असार 28 को पत्र प्राप्त हुन आएकोले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफ्नो दाबी मिति 2081 3/30 गते आइतबार अपराह्न 5 बजेभित्र पेश गर्न आह्वान भएको छ भनिएको छ। राष्ट्रपतिज्यूले अधिकारीजी 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पद नियुक्त गर्न आह्वान गरे राष्ट्रपतिज्यूले। के छ यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? कानुनविदको रूपमा तपाईँहरू रिट हाल्नुहुन्छ हाल्नुहुन्न, तपाईँहरूको तयारी के छ र यो विषयको बुझाइ के छ यहाँहरूको?
यस्तो हो, यो चाहिँ अब भर्खरै राष्ट्रपतिज्यूबाट त्यो आएछ होइन, हामीलाई त्यो थाहा पनि भर्खर तपाईँले पढेको सुनेको थाहा भयो। अब यो विषयमा चाहिँ हाम्रो रिट नै हाल्नुपर्छ होला। यो विषयमा हामीले सल्लाह चाहिँ बेसिक सल्लाह चाहिँ भएको छ होइन।
हजुर
3बाट गयो भने कस्तो के गर्ने, 2बाट जाँदा चाहिँ जाने सम्भावना छ कि छैन, जाँदा के गर्ने भन्ने हाम्रो सल्लाह चाहिँ भएको छ। र तपाईँले भनेको प्रश्नमा चाहिँ यो जुन 76(2बाट राष्ट्रपतिज्यूले आह्वान गर्नुभएको छ भन्नुभयो, त्यसमा चाहिँ हाम्रो बुझाइ चाहिँ के भन्दा यो चाहिँ गैर संवैधानिक हो र संविधानको जुन मर्म जुन छ हाम्रो संविधानको जुन स्थायित्व र तपाईँको स्थायी सरकारको केही समय भए पनि स्थायी हुनुपर्छ, स्थायित्व चाहिँ चाहिन्छ हाम्रो देशमा भन्ने खालको जुन विधायिकाको मनसाय जुन थियो संविधान सभाको त्यति बेला त्यो बनाउने बेलाको त्यो मनसायभन्दा बाहिर गएको चाहिँ आउट अफ ट्र्याक देखिन्छ र यो संविधानको तपाईँको यो मूल मर्मभन्दा बाहिरको कुरा हो होइन।
हजुर,
त्यसो भएको हुनाले तपाईँको यसमा चाहिँ न्यायालयको शरणमा हामी जान्छौँ र यसको लागि चाहिँ हामी आइतबार नै हामी चाहिँ रिट दर्ता गर्छौँ।
भनेपछि राष्ट्रपतिज्यूले चाहिँ धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री जब नियुक्त गर्नुहुन्छ, नियुक्त गर्ने बित्तिकै तत्कालै तपाईँहरू पनि अदालतको ढोका ढकढक्याउन रिट हाल्न जानुहुन्छ।
हो, जान्छौँ हामी। त्योभन्दा अगाडि अब आह्वान भयो, आह्वान भएको नै यो गैर संवैधानिक हो भनेर नै अगाडि नै जान्छौँ हामी होइन।
ए, यो अहिलेको आह्वान नै राष्ट्रपतिज्यूको जुन अहिले 76(2) को आधारमा जुन आह्वान गर्नुभएको छ त्यो आह्वान नै गैर संवैधानिक हो भन्ने तपाईँहरूको बुझाइ हो।
हो, किनकि तपाईँको संविधानमा स्पष्ट रूपमा के लेखेको छ भन्दा तपाईँ 76(2बाट भएको सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसक्नु अथवा तपाईँ अविश्वास प्रस्ताव पारित भएर त्यसको पदमुक्त हुने बित्तिकै 2को च्याप्टर चाहिँ बन्द भयो होइन। अब चाहिँ जानुपर्ने थियो 3मा, र 3मा नजानु भनेको चाहिँ तपाईँको अब बारम्बार त्यो 2लाई नै खोलिरहने खोल्दाखेरि के भयो भन्दा तपाईँको त्यसपछिका धाराहरू चाहिँ सस्पेन्डेड जस्तो देखियो कि त्यो धारा चाहिँ कहिले प्रयोग हुने भन्ने कुरा नै क्लियर भएन होइन। त्यसो भन्दा तपाईँको यो म्युजिकल चेयर, जो सत्ताको म्युजिकल चेयर छ त्यसलाई चाहिँ राष्ट्रपतिज्यूले चाहिँ तपाईँको खोलिदिने काम गर्नुभयो र त्यो चाहिँ हाम्रो विचारमा चाहिँ संविधानको मर्म विपरीत कार्य हो र त्यो भएको हुनाले हामी चाहिँ न्यायालयको शरणमा जान्छौँ।
तपाईँहरू रिट हाल्नुहुन्छ।
हो,
हुन्छ अधिकारीज्यू, जानकारी गराउनु भयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
अधिवक्ता दीपक अधिकारीको भनाइ पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब भोलि रिट परेपछि अदालतले के फैसला गर्ला त्यो त हेर्न बाँकी नै छ। तर हाम्रो मुलुकको विडम्बना, हुन त राष्ट्रपति भनेको कार्यकारी पद चाहिँ होइन, तर संविधानको संरक्षक पनि अभिभावक पनि राष्ट्रपति नै हो आजको संविधानले। तर कहिलेकाहीँ हामीलाई के लाग्छ भने यदि कुनै दललाई संविधानमा राम लेखेको छ, ती दललाई चाहिँ हरि चाहिएछ भने ती दलका नेताहरूले केसम्म भन्न पछि पर्दैनन् भने, हुन त पत्रकार महोदय संविधानमा लेखेको त रामै हो, राम, तर राम लेख्नु भनेकै हरि, हरि लेख्नु हो, त्यो भनेकै हरि हो भनेर व्याख्या गरिदिन्छ। अब भन्नुहोस्, यो देश कसरी बन्छ? यो देशमा सुशासन कसरी आउँछ? आफै तपाईँ हामी नै भन्नु न, यो खालको व्याख्या छ। अब राम चाहिएको छ भने रामै हो भन्छन्, राम त लेखेकै छ, लेखेकै राम भन्छन्। तर हरि चाहिएको छ भने राम लेखेकै हरि हो भनिन्छ। त्यसैले हाम्रो मुलुकमा राजनीतिक दलका नेताहरूलाई सक्दै सकिँदैन, केही गरेर पनि सकिँदैन। आजको दोस्ती भोलिको दुश्मनी। मानौ आज कङ्ग्रेस र एमालेको जुन दोस्ती थियो, यो काल्पनिक कुरा हो। फेरि उपधारा 3 मा यदि राष्ट्रपति ज्यू जानुभएको र आह्वान गर्नुभएको भए फेरि अनि त्यहाँ हेर्नु पर्थ्यो तमासा, कङ्ग्रेस र एमालेको दोस्ती यारीको अवस्था कहाँ पुग्थ्यो। बडा गजब छ। आज प्रचण्डजीले जुन खालको आरोप लगाउनु भयो केपी ओलीलाई, संसद विघटन गरेका कुरादेखि लिएर ओलीजीको बानी बेहोराको कुराहरूदेखि लिएर अगाडिबाट यसो यसो गरेर पछाडिबाट भनेर एक्सनमै देखाउनु भयो। त यत्रो सबै जाँदा जाँदै प्रचण्डजी फेरि ओलीजीसँग किन टाँसिन जानुभयो? प्रश्न त त्यहाँ आउँछ नि। तर आफूलाई फाइदा हुँदाखेरि हामी जोसँग पनि टाँसिन्छौँ, मिल्छौँ, अङ्कमाल गर्छौँ, ऊभन्दा महान दोस्त साथी कोही छैन भन्छौँ। जब कुर्सीको सत्ताको भागभन्डाको केही कुरा मिल्दैन अनि त्यहाँबाट हामी तत्तर मम तथा नाम हामी बोलेर गाली गर्न थाल्छौँ। त्यतिसम्म त ठिकै थियो, अब त संविधानकै व्याख्या आफ्नो किसिमले हुन थाल्यो। दर्शकवृन्द, हामीले अघिल्लो भिडियोमा पनि राखेका थियौँ, हामी फेरि स्मरण गराउन चाहन्छौँ। हामीले यो भिडियो फेरि ratopati.com online पोर्टलबाट हामीले न्युज पोर्टलबाट लिएको हो। ओलीजीले प्रचण्डजीलाई मत दिँदा के भनेका थिए, यो भिडियो हामी फेरि रिपिट गर्न चाहन्छौँ। यो भिडियो हेरौँ।
त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परामुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै संकल्प केही नभएको त्यस्तो सरकार बन्छ। त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि त्यस परिस्थितिबाट देशलाई जोगाउनका लागि, अस्थिरतातर्फ जानबाट जोगाउनका लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखा मात्रै देखे जस्तो ध्रुपद देशमा चराको आँखा मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो। त्यसकारण विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू उपस्थित हुनेछौँ। सम्पूर्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्नेछौँ।
त्यस बेला प्रचण्डजीलाई मत दिँदा ओलीजीको भनाइ हेर्नुहोस्। पहिलो दलको नेताको हैसियतमा भनेको शेरबहादुरजी प्रधानमन्त्री हुँदा यो देश कहाँ भड्खालोमा जान्छ, कुन स्तरका नेता हुन् देउवाजी, प्रचण्डजीलाई मत दिँदाखेरिको विचार ओलीजीको तपाईँहरूले सुन्नुभएको छ।
अब अहिले के हो, त्यति बेला प्रचण्डजी ओलीजीको नजरमा महान थिए, दोस्त एकदम साथी भयङ्कर, शेरबहादुर देउवा तथा नाम। अब अहिले हेर्नुहोस्, शेरबहादुर देउवा र ओलीजी ट्याक्कै, अब प्रचण्डजी माथि तथा नाम, प्रचण्डजी ओलीजी माथि तथा नाम। यस्तो दिगदारी छ। र अघि हामीले भने जस्तै राम त लेखेको छ, राम भनेकै हरि हो भनेर नेताले भन्दाखेरि फेरि तिनका झोलेले वा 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 नेताजी सत्य हो झगडा गर्न थाल्छन्, डिबेट बहस। हाम्रो नेताजीले राम त लेखेको छ तर हरि हो भन्नु नि, हरि त हो नि भनेर बहस गरिदिन थाल्छ। अनि यो मुलुक कसरी बन्छ दर्शकवृन्द? त्यसैले अहिले जुन आशा गरिएका केही युवा नेताहरू भनिएका छन् उनीहरूले पनि यही स्कुलिङ सिकेर अब बर्बादै होला कि क्या हो भन्ने पनि पिरलो छ। त्यसैले कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई पनि आज हामीले प्रश्न गरेका छौँ। त विश्वप्रकाश शर्माले के भनेका छन् भने, उनी नेपाली कङ्ग्रेसका सांसद पनि हुन्, अहिलेको कङ्ग्रेस एमालेको गठबन्धनलाई कार्पेटभित्र चाहिँ धुलै धुलो, बाहिर अत्तर छर्केर चाहिँ त्यो खालको प्रधानमन्त्री चाहिँ हामीले चाहेको होइन। अहिले म जाँदै गरेका प्रधानमन्त्री प्रचण्डजीको बारेमा पनि म धेरै टिका टिप्पणी गर्दिनँ, तर अहिले जुन खालको परिस्थिति आयो, हामीसँगको सहकार्यलाई निरन्तरता दिएको भए प्रचण्डजीले सायद यो स्थिति आउँदैन थियो। यो बिचैमा उहाँ छोडेर हिँड्नुभयो र आज जुन परिस्थिति आएको छ त्यसको जिम्मेवार चाहिँ फेरि प्रचण्डजी नै हो भनेर विश्वप्रकाश शर्माले प्रतिक्रिया दिएका छन्। एकैछिन विश्वप्रकाश शर्माको यो भनाइ सुनौँ।
कार्पेट मुनि सबै धुलो छोपेर माथिबाट अत्तर छर्किने भन्ने कुरा हुँदैन। त्यसैले अहिले जाँदै गरेको प्रधानमन्त्रीको बारेमा मेरो कुनै तिक्त टिप्पणी छैन।
तर प्रधानमन्त्रीले त टिप्पणी गर्नु भएको छ नि,
उहाँकै हतारो, उहाँकै आवेग, उहाँकै अस्थिर प्रकारको मनोविज्ञानले गर्दै गर्दाखेरि यो भयो होइन। किनभने नेपाली कङ्ग्रेस जस्तो दल उहाँको साथमा थियो निर्वाचनमा, खासमा निर्वाचनको बेलामा जुन चाहिँ गठबन्धन थियो नि, जनताको बिचमा गरिएको बाचाबन्धन थियो नि, त्यो नि हो नि त खासमा त त्यो कायम रहनु पर्थ्यो, त्यो रहेन, त्यो तोड्ने काम उहाँले गर्नुभयो। त्यो तोडिसके पछाडि अहिले नेकपा एमाले र हाम्रो बिचमा सहकार्य हुँदै गर्दाखेरि तपाईँहरूमा पनि चासो छ, ठुला दल दुईटा मिल्दै गर्दाखेरि त्यसले लोकतान्त्रिक प्रक्रिया, संविधानको प्रक्रिया भनिरहँदै गर्दा प्रतिपक्षीय मनोविज्ञान र प्रतिपक्षीय भूमिका कमजोर होला कि भन्ने छ। अब कमरेड प्रचण्ड जस्तो चाहिँ एउटा चाहिँ बलियो नेता नै प्रतिपक्षमा हुँदै गर्दा कमजोर हुँदैन, हाम्रो रमेश लेखकले सचेतकले भनिसक्नु भएको छ, प्रमुख सचेतकले। त्यसबाहेक हामी मन्त्री नबनेर, जस्तो मैले भनि नै सकेको छु, मन्त्री बन्ने कुरामा म लाग्दिनँ। अहिले केही विषयहरू छन्, केही रिजर्भेसनहरू छन्, ती विषयहरूको बारेमा होइन।
तर पार्टीले लगायो भने, जिम्मेवारी दियो भने
पार्टीले लगायो भने भन्नाले को पार्टी भनेको? पार्टी भनेको काङ्ग्रेसको पार्टीको महामन्त्री चाहिँ आफै निर्णय गर्ने ठाउँमा होइन र भने, त्यसकारण कोही अमूर्त आकाशबाट आएर कसैले लगायो भने भन्ने हुँदैन। महामन्त्रीलाई महामन्त्री समेतको सल्लाह परामर्श नै सल्लाह परामर्श
होइन। जसरी महामन्त्रीको कुरामा किन विश्वास छैन भने 84सम्म म यो सरकारमा जाँदिनँ, यो सरकार भत्काउँदैन भनेर महामन्त्री गगन थापाले भनेको थियो, तर बिचमै भत्कियो त, अनि कसलाई विश्वास गर्ने?
नै यस्तो हो नि, यस्तो हो, व्यक्तिगत रूपमा गरिने धारणाहरू हुन्छन् नि त, त्यो त मेरो पनि व्यक्तिगत धारणा हुन्छन्, अर्का गगन थापाको पनि धारणा हुन्छन्। तर जहाँसम्म सरकारमा जाने कतिपय निर्णयहरू गर्ने बारेमा संस्थागत निर्णयको विषय हुन्छ नि, संस्थागत निर्णय भनेको संस्थागत हुन्छ, व्यक्तिगत संस्थागत निर्णयहरू केही हुनुको अर्थ व्यक्तिगत धारणाहरू हुन होइन सक्न पाउन, संस्थागत रूपमा चाहिँ निर्णय हुने भन्ने कुरा हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा धारणाहरू नहुने भन्ने हुन्न।
यो नयाँ सरकारले
एक दोस्रो कुरा के हो भने सरकारमा अहिले हामी नगइराखेर होइन, यद्यपि मेरो चाहिँ भनाइ के छ भने सरकारको नेतृत्व गर्ने गरी नै गगन थापा चाहिँ, गगनलाई अनुभव पनि छ। म जाँदै गर्दा भनेको कुनै एउटा मन्त्रालय चलाएर पहिलोचोटि जाने अनुभव लिने हो, त्यो कुरा मैले पहिला पनि भन्दिनँ भने अहिले पनि भन्दिनँ भने
भनेपछि अर्को महामन्त्रीज्यूलाई चाहिँ जानुहोस् भन्न खोज्नु भएको।
यद्यपि त्यो त अहिले मैले उत्तर दिँदा भनि नै रहेको थिएँ कि गगनजीले चाहिँ लिडरसिप गर्ने गरी नै जाने खालको अवस्था सल्लाह परामर्श हामी गर्दैछौँ। त्यो भयो भने यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि गगन थापाले उप प्रधानमन्त्री सहितको नेतृत्व गरेर जाँदाखेरि उचित हुन्छ। तर गगनजीको पनि नजाने भन्ने मनोविज्ञान जुन छ, हामी दुइटै महामन्त्री चाहिँ सरकारलाई सजगतापूर्वक सहयोग गर्ने तर उत्तिकै गम्भीरतापूर्वक खबरदारी गर्ने यो कुरामा रहन्छौँ। त्यसकारण मिडियादेखि लिएर बौद्धिक क्षेत्र सबैले के कुरो मान्नुभयो हुन्छ भने अहिले सरकार परिवर्तन भइसकेपछि दुईटा ठुला दल मिलिसकेपछि प्रतिपक्षी स्वर या त्यहाँभित्र चाहिँ विरोधको आलोचनाको भूमिका कम होला कि भन्ने सोच्नुहुन्न।
महामन्त्रीज्यू, अन्तिम प्रश्न,
सम्माननीय प्रधानमन्त्री बनेर कर्म गर्दै गर्दा कमरेड केपी ओलीले विगतका आफ्ना कमजोरीहरूबाट केही शिक्षा लिएरै गर्नुहुनेछ, गर्नुपर्छ, उहाँ सफल बन्नुपर्छ।
एउटा अन्तिम प्रश्न।
उहाँको सफलतामा उहाँको पार्टीको पनि, उहाँको प्रधानमन्त्रीत्वको पनि र नेपाली काङ्ग्रेस पार्टीको पनि यो सिस्टमको पनि सफलता निर्भर छ। तर उहाँलाई जसरी हामी सहयोग गरेर जान चाहन्छौँ त्यत्तिकै खबरदारी गरेर पनि जान्छौँ।
कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाइ यहाँहरूले सुनिसक्नुभयो। उनी सांसद पनि हुन् नेपाली कङ्ग्रेसका। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर स्वर्णिम वाग्लेलाई पनि सोधेका थियौँ, आज जुन दुईवटा ठुला दल जसरी मिल्दैछन्, जसरी आफ्नै किसिमका व्याख्या छन्, आफ्नै किसिमका दोस्तीका पनि व्याख्या छन्, भोलि यी दुईवटा मिलेनन् भने दुश्मनी अथवा झगडाका पनि व्याख्या गर्लान्। यहाँ को भन्दा को कम छ र? एउटा हिन्दीमा भनाइ छ क्या, नेपालीमा कोही भन्दा कोही कम छैन भने जस्तै हिन्दीमा एउटा भनाइ के छ भने हम किसी से कम नहीं, यहाँ कोही भन्दा कोही कम छैन। त्यसैले हामीले डाक्टर स्वर्णिमलाई के सोधेका छौँ भने लोकतन्त्रको मर्म मर्छ कि मर्दैन कङ्ग्रेस र एमालेको यो अहिलेको सहकार्यमा, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहे प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, तपाईँहरूको पार्टीले पनि मेनिफेस्टोमा उठाएको हो, यसमा तपाईँहरूको धारणा के छ भनेर डाक्टर स्वर्णिम वाग्लेलाई हामीले प्रतिनिधि सभा बाहिर सोधेका थियौँ। डाक्टर वाग्लेको यो भनाइ सुनौँ। लोकतन्त्रको ब्युटी मर्दैन डाक्टर साहब?
अलिकति अब चेक एन्ड ब्यालेन्सको चाहिँ सङ्कट आउन सक्छ होइन। मलाई लाग्छ अलिकति ठुला ठुला क्राइसिसको बेलामा यो अभ्यास असाधारण पनि होइन। तपाईँहरूलाई थाहा छ कि छैन, 10 वर्ष अगाडि म पहिलो पटक नेपालको सार्वजनिक जीवनमा सक्रिय हुँदै गर्दाखेरि राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि कङ्ग्रेस र एमालेको सरकार थियो, तर मिसन पनि ठुलै थियो होइन। 8-10 वर्ष लगाएर पनि चाहिँ संविधानको निर्क्योल नभइरहेको बेलामा त्यति बेला दुईटा ठुला दल मिलेर संविधान लिएर आउने होइन, त्यो सफल पनि भयो नि। त्यसपछि म योजना आयोगमा हुँदाहुँदै भूकम्प पनि आयो। भूकम्पमा पनि जुझ्नको लागि एउटा राष्ट्रिय नेसनल युनिटी गभर्मेन्ट भन्छन् नि बाहिर, नेसनल कन्सेन्ससको एकदमै अभूतपूर्व समयमा ठुला ठुला राष्ट्रिय मकसदका लागि मिल्नु आफैमा अस्वाभाविक होइन। तर त्यति बेला पनि चेक्स एन्ड ब्यालेन्सको होइन, सबै भागभन्डामा जाने, संवैधानिक निकायहरू चाहिँ कब्जा हुने होइन, यो गर्दाखेरि चाहिँ प्रब्लमेटिक हुनसक्छ। अहिलेको आजको बिन्दुमा चाहिँ संविधानको बर्को ओडिए पनि संविधान संशोधनको त्यो अवस्था आएको छैन भन्ने कुरा त अहिलेका वक्ताहरूले धेरै नै राखिसक्नुभयो होइन। तर मूल कुरा अब नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अलिअलि भित्रै पनि रियलाइज गरे जस्तो लाग्छ मलाई। त्यही भएर केही नेताहरू चाहिँ हामी सत्ता पक्षमै भए पनि प्रतिपक्षी आवाज चाहिँ हामी बोक्छौँ भनेर भन्नुभएको छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 जनाको स्ट्रेङ्थले पनि पहिला पनि सशक्त प्रतिपक्षी भूमिका निभाएकै हो। मलाई लाग्छ यसमा चाहिँ अब सिभिल सोसाइटी, तपाईँहरू जस्तो मिडिया सबैले खबरदारी गर्दाखेरि दायाँ बायाँ त्यति हुन नसक्ला। तर हाम्रो यसपालिको एउटा रियलाइजेसन के हो भने हामी सरकारमा गयौँ सत्तामा गएनौँ भन्ने हाम्रो उप प्रधानमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो। त्यो भन्न खोजेको चाहिँ के भन्दा मन्त्रीको कुर्सीमा चाहिँ बसियो, तर यहाँ अब कर्मचारी तन्त्र, अदालत, संवैधानिक निकाय होइन, यो जम्मै सत्ता क्या पावर एक्सर्साइज हुने अन्य निकायहरूमा चाहिँ पुरानै दलहरूको दबदबा पनि
फलदायी भएन भनौँ न।
भनेको सर्भिस डेलिभरी गर्न गाह्रै छ त्यसो भए।
रहेको छ होइन, गाह्रो छ। तर हाम्राले त गरे नि होइन, हाम्रो आफ्नै अपेक्षा धेरै भए भएर आफैले चाहिँ जुन एक्सपेक्टेसनको अनुपातमा कम भयो कि भन्ने हो। तर आज जुन फेहरिस्त राखियो र अब अर्को हप्ता त हाम्रा शिक्षा मन्त्री, खेलकुद मन्त्री, श्रम मन्त्री होइन, गृहमन्त्री सबैले
अरू मानिस सुन्नु, यो प्रधानमन्त्रीको
जस्तो डाक्टर साहब यहाँहरूले पनि एउटा चाहिँ जस्तै हामीले चाहिँ अब मेनिफेस्टो नै हेर्ने हो भने पनि जस्तै यहाँहरूले के निकालिरहनु भएको छ, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ पावरको तपाईँहरूले पनि कल्पना गर्नुभएको छ र अहिलेको कन्डिसनमा प्रोभिन्समा पनि अहिलेको कन्डिसनलाई चाहिँ छरितो ढङ्गबाट लानुपर्छ भन्ने त्यो पनि तपाईँहरूको नै माग छ। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्दा बोल्दै ल संविधानै संशोधन गर्ने भए डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न त भन्नेसम्म कुरा गर्नुभयो। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, अब त्यो लाइनमा संविधान संशोधन
वास्तवमा सबै पार्टीहरूले यो कुरा उठाएकै हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले, एमाले पनि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको थियो होइन। अलिकति वेस्टमिन्स्टर भन्छ, वेस्टमिन्स्टर प्रणालीबाट प्रभावित चाहिँ नेपाली कङ्ग्रेस हो। अब उसले चाहिँ यो अहिलेकै सिस्टम पार्लियामेन्टबाटै प्राइम मिनिस्टर हुनुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वा प्रेसिडेन्टले चाहिँ म पनि डाइरेक्टली इलेक्टेड आएको हो, म संसदलाई किन टेर्ने भनेर त्यो अलिकति टसल आउँछ कि जुन ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा त्यो एक किसिमको टेन्सन छ। अरू अब श्रीलङ्कामा आयो, फिलिपिन्समा आयो, अलिकति द्वन्द्व नदेखिएको भनेको अमेरिकामा थियो, त्यहाँ पनि ट्रम्प आएपछि होइन अलिकति चाहिँ चुनौती चाहिँ देखिएकै छ। त्यसैले यो चाहिँ अलिक उच्च राजनीतिक संस्कार भएका मुलुकहरूमा चाहिँ त्यो थेग्न सकिने, धान्न सकिने हुन्छ। नभए त्यसले पनि अलिकति अधिनायकवाद, निरङ्कुशतातिर लान्छ कि भन्ने डर राख्नु स्वाभाविक हो। यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ यो अहिलेकै सिस्टमले दिन्छ। तर योबाट डेलिभरी चाहिँ चाँडै सोचेको अपेक्षा नहुने र हामी यति तल हुँदाखेरि चाहिँ एकचोटि सायद प्रधानमन्त्रीजीले पुष्पकमल दाहालले नै भन्नुभएको थियो के अरे यो ड्याममा ड्याममा विकास गर्नै पाइएन भनेर पहिलोचोटि भन्नुभयो, मलाई याद छ।
जोड घटाउ पनि धेरै हुने। डाक्टर स्वर्णिम वाग्लेको भनाइ पनि यहाँहरूले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, अहिले जे जस्तो अवस्था आए पनि, जे जस्तो प्रधानमन्त्री वा जसले सुकै नेतृत्व गरे पनि देश र जनताको लागि काम गर्नु पर्यो। जहिले पनि देशका लागि गर्छौँ, जनताका लागि गर्छौँ, हामी मिलेनौँ भने देश भड्खालोमा जान्छ, यो अहिलेको आवश्यकता, यो नभई हुँदै हुँदैन भनेर यी दलहरूले तपाईँ हामीलाई भनिरहन्छन्, हामी सुनिरहन्छौँ, पत्याइरहन्छौँ। किनभने यी दलहरूलाई के पनि एउटा आत्मविश्वास र कन्फिडेन्स जस्तो लाग्छ भने जति जे गरे पनि हेर्नुहोस् है, न यिनका कार्यकर्ता घट्नेवाला छन्, न यिनको भोट नै त्यस्तो बिघ्न घट्छ, अलिअलि मात्रै धेरै भए 2 लाख, 1.5 लाख, 1 लाखसम्म भोट तलमाथि होला, नत्र भने हुँदैन। न भोटै त्यस्तो धेरै घट्नेवाला छ, न कार्यकर्ताको त कुरै नगर्नुहोस्। नेताभन्दा 4 खण्ड कट्टर, हरियोलाई रातो भन्यो भने नेताले रातो भनेर नेताभन्दा बढी कुर्लिने तिनका कार्यकर्ता हुन्छ। अवस्था यो छ, ढुक्क छ क्या नेपालमा राजनीति गर्न यति ढुक्क छ, जे बोले पनि हुन्छ, संविधानको व्याख्या जसरी गरे पनि हुन्छ, जो जोसँग मिले पनि हुन्छ, जसले जसलाई गाली गरे पनि हुन्छ, सरकारमा बस्दाखेरि जसलाई नियुक्ति गरे पनि हुन्छ, ठुला र शक्तिशाली नेताहरूको नाम आयो भने भ्रष्टाचारका फाइल नखोले पनि हुन्छ, मैले भ्रष्टाचार गरेकै होइन भने पनि हुन्छ, त्यस्तै परे ल गरे त गरे, पुष्टि गरेर देखा, दम छ भने देखाऊ भनेर ओपन च्यालेन्ज गरेर थर्कमान बनाए पनि हुन्छ। त्यसैले त अघि हामीले डाक्टर स्वर्णिम वाग्लेलाई पनि त्यो सोधेका थियौँ र आज पुष्पकमल दाहाल प्रचण्डले पनि उठाएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आज संसदमा बोलेका छन्। र त्यस्तै गरी हामी त भन्दैछौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि जनताबाट निर्वाचित नै बनाउनुपर्छ, अनि मात्र भ्रष्टाचार र भ्रष्टाचारी तह लाग्छन्, होइन भने यस्तै चलिरहन्छ। यस्तै जतिसुकै भए पनि भोट त्यसैमा। हामीलाई राम्रो नेता चाहिएकै छैन के, हामी छातीमा हात राखेर मनन गरौँ, राम्रो नेता कुनै हालतमा हामीलाई चाहिएको छैन। हाम्रा नेता चाहिएको छ, हाम्रा नेतालाई सबै अपराध गर्न पनि छुटै छ, जतिसुकै बदमासी गर्न पनि छुटै छ। तिनले बदमासी गरे खुलेआमै भएछ, प्रमाणै आएछ भने प्रमाणै होइन पनि भन्न बेर लाउँदैनन्, भएकै प्रमाणलाई पनि, अथवा यस्ता सानातिना झिना मसिना प्रमाण पनि भनिदिन सक्छन्। प्रमाण नै आउने गरी प्रष्टै रूपमा बदमासी गरेछन् भने पनि गरे भने त गरे भन्ने कार्यकर्ताको पनि कमी हुँदैनन्। र त्यसरी तिमीले यो बदमासी किन गर्यौ भनौँ भने रिसले आगो हुन्छन् र सोध्ने मान्छेलाई चाहिँ जसले प्रश्न तेर्स्याउँछ त्यसलाई चाहिँ अराजक भन्छ। देशमा अवस्था यो छ। अब यस्तो भएपछि यो देशबाट, यो सिस्टमबाट, हामीले यो तरिकाबाट चाहिँ, यो तौर तरिकाबाट चाहिँ समृद्धिको, विकासको, देशको लागि, जनताको लागि भनेर आशा गर्ने खासै ठाउँ चाहिँ अहिलेसम्म देखिएको छैन। दर्शकवृन्द, आज जति पनि राजनीतिक परिवर्तन आएको छ यिनै नेताका कारणले आएको छ। तर यसरी राजनीतिक परिवर्तन हुँदा देश र जनताको मुहार फेरिन्छ, समृद्ध हुन्छ भनेर हामीलाई सपना देखाए, त्यही भएर हामी सबैले साथ पनि दियौँ। तर आज यो खालको स्थिति आएको छ। खैर जे होस्, स्थिति यही नै छ। अब यो कतिको परिवर्तन हुन्छ, यो अब अहिलेका युवा नेताहरू अलिकति क्रान्तिकारी कुरा त गरिरहनु भएको छ, तर यसलाई कार्यान्वयन कतिको गर्न सक्नुहुन्छ त्यो पनि थाहा छैन। त्यसैले हामीले नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेललाई पनि हामीले प्रसङ्ग जोडेका थियौँ। अहिले कङ्ग्रेस एमालेको जुन गठबन्धन छ यो चाहिँ संविधान संशोधन गर्ने भनिएको छ, प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक हटाउने सब ठिकठाक हुन्छ भन्ने खालको कुरा गरिएको छ। यो कतिको सम्भव छ र प्रत्यक्ष कार्यकारी को व्यवस्था गऱ्यौँ भने, हामीले डाइरेक्ट इलेक्टेड कार्यकारीको व्यवस्था गऱ्यौँ भने के होला भनेर प्रदीप पौडेललाई पनि हामीले प्रश्न गरेका छौँ र उहाँले त्यसको जवाफ समावेशीतालाई अन्त्य गर्ने गरी संविधान संशोधन सम्भवै छैन र संविधान संशोधन गर्ने हो भने माओवादी लगायतलाई पनि साथमा ल्याउनुपर्छ, नभए यसले भोलि विद्रोह हुन्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। एकैछिन अब यहाँहरू समक्ष राख्दैछौँ प्रदीप पौडेलको यो प्रतिक्रिया।
समावेशिता अन्त्य गर्ने गरी संविधान संशोधन सम्भव छैन। समावेशिता सुरक्षित गर्ने गरी होइन, यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने गरी सङ्घीयता हटाउने होइन कि सङ्घीयतालाई छरितो बनाउने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढी गर्ने गरी संविधान संशोधन गर्ने, स्थिरता कायम गर्ने बाटो खोज्ने भन्ने सम्मको कुरा हो। त्यसले संविधान कमजोर बनाउँदैन, संविधानलाई समृद्ध बनाउँछ। यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन, यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले यो संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले यो प्रस्ताव गरिएको विषय हो, कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि छैन?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष नकारात्मक पक्षहरू थुप्रै छन्, संसदीय व्यवस्थाका सकारात्मक पक्ष नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्तःप्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो कि भनेर हामीले छलफल गर्नु।
कङ्ग्रेस माननीय सांसद प्रदीप पौडेलको प्रतिक्रिया पनि यहाँले सुनिसक्नु भएको छ। प्रदीप पौडेलले जुन ढङ्गबाट कुराहरू गरे त्यस पश्चात हामीले लोसपा लोकतान्त्रिक समाजवादी पार्टीका माननीय सांसद शरद सिंह भण्डारीलाई पनि हामीले संविधान संशोधनको विषयमा प्रश्न गरेका छौँ। एकैछिन यो भिडियो हेरौँ। यो संविधान संशोधन गर्ने भन्ने जसरी कुरा आएको छ,
सबभन्दा पहिलो कुरो संविधानले नै भनेको छ, संविधानले व्यवस्था गरेको छ, संविधानमा पुनरावलोकन गर्नुपर्छ र हुन्छ भन्ने हिसाबमा। र करिब करिब भनौँ चाहिँ दुईवटा निर्वाचन भइसकेको छ। त्यो हुनाले चाहिँ नि अब समसामयिक हिसाब किताबबाट चाहिँ यसमा यसका पक्षहरू, दुर्बल पक्षहरू, सबल पक्षहरू दुवैको बारेमा चाहिँ त्यहाँ अध्ययन गरेर यसलाई चाहिँ समसामयिक हिसाब किताबबाट चाहिँ अहिले यसलाई चाहिँ अलिकति गतिशील बनाउने हिसाबमा गर्ने कुरो छ। र मलाई के लाग्छ भन्दा चाहिँ हामीले त सुरुमै हाम्रो कुरा गर्ने भने हामीले सुरुमै के भनेको थियौँ भने यो संविधान अधुरो छ, यो संविधानलाई पूर्णता प्रदान गर्नुपर्छ, धेरै कुराहरू छुटेको छ र यो हतारमा चाहिँ के छ भने चाहिँ फास्ट ट्र्याकबाट बनाएको संविधानले दुर्घटना निम्ति आउँछ भनेको थियौँ। अहिले धेरै दुर्घटना त भइरहेको छ नि। त्यसो भए मलाई के लाग्छ भने चाहिँ अब सबै पक्षले यसलाई चाहिँ त्यहाँ अब यसको बारेमा पुनरावलोकन गर्ने बेला भएको छ, पुनरावलोकन गरौँ, किनभने संविधानले पुनरावलोकन व्यवस्था गरेको छ। पुनरावलोकन गरेर अनि त्यसपछि त्यहाँबाट कुन कुन पक्षलाई संशोधन गर्ने त्यो अनुसार चाहिँ के छ भने चाहिँ यसलाई विज्ञहरूलाई पनि राखेर, एक्सपर्टिजहरूलाई पनि राखेर अनि त्यो अनुसार गर्न चाहिँ नि आवश्यक छ।
जस्तो अहिले कङ्ग्रेस र एमाले जसरी गठबन्धन बनेको छ, अब तपाईँ 46-47 देखिकै कन्टिन्यू पोलिटिक्समा हुनुहुन्छ, अब भलै दलहरू फरक होला र मन्त्री पनि धेरैचोटि हुनुभएको छ। अहिले जसरी कङ्ग्रेस र एमालेको गठबन्धन हुँदैछ, यो लोकतन्त्रको भावना अनुसार लोकतन्त्रको बेसमा टेकेर कुरा गर्ने हो भने यो राम्रो कुरा हो।
मलाई के लाग्छ भने लोकतन्त्र ल्याएकै काङ्ग्रेस एमाले हो।
चाक्सीबारीको निर्णय हामीलाई पनि थाहा छ, 46-47देखि कुरा छ।
मैले भने नि त्योभन्दा पनि पहिले पनि भनौँ न, कङ्ग्रेस एमालेको निर्णयले नै 46 सालको संविधान आएको हो त्यहाँ। त्यसको बारम्बार चाहिँ के भने विभिन्न चरणमा चाहिँ काङ्ग्रेस एमालेहरू मिलेको हो र विशेष गरिकन जहिले पनि मुलुकमा लोकतन्त्रलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था हुन्छ। काङ्ग्रेस कङ्ग्रेस म भन्दैछु नि,
तर ओलीजीले संसद विघटन गर्नुभएको छ, माननीयज्यू दुईचोटि विघटन भएको छ। विघटन भएको बेला 52वटा संवैधानिक निकायमा नियुक्ति गरिएको छ।
म के भन्दैछु भने उहाँले विघटन गर्ने बेलामा पनि नेपाली काङ्ग्रेस लगायतका दलहरू जो छ त्यहाँ उनीहरू विपक्षमै रहेछन् त्यहाँ। र अहिलेको अवस्थामा के भने काङ्ग्रेस एमालेको जुन अहिले जुन गठबन्धन भएको छ त्यहाँ, यद्यपि आज प्रधानमन्त्रीले भन्नुभएको छ त्यहाँ होइन, र एउटा यक्ष प्रश्न छ भने को जिम्मेवार हो? काङ्ग्रेस एमालेलाई एक ठाउँमा ल्याउनु को जिम्मेवार हो? म सिम्पल कुरा के भन्छु भने स्वाभाविक हो के छ भने चाहिँ पहिलो र तेस्रो पार्टी बनेर सरकार बन्यो, दोस्रो तेस्रो मिलेर पनि सरकार बन्यो, त त्यो सरकार त स्टेबल हुनु पर्यो नि। स्वयं प्रधानमन्त्री के भन्नु भने म त उथल पुथल गरिरहेको छु भन्नुभयो त्यहाँ, र उहाँले उथल पुथल गरिराख्नु भएको छ। यो राम्रो होइन, तर के छ भन्नुहोस् भने उथल पुथललाई बचाउनुको निम्ति पनि यो उथल पुथलले अस्थिरता निम्ति आउँछ र अस्थिरतालाई बचाउनुको निम्ति पनि अहिले चाहिँ के भने जिम्मेवार दलहरू एक ठाउँमा उभिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति र अवस्था आयो भन्ने मलाई लाग्छ त्यहाँनिर। किन भन्दा चाहिँ जस्तो अस्ति भर्खर भनौँ प्रधानमन्त्रीले अझ आएर चाहिँ के भने 32 दल 32 सिट मेरो चाहिँ नि म्याजिक, म म्याजिसियन हुँ, यो म्याजिकल नम्बर हो भन्ने भयो कि मुलुकमा म्याजिकल नम्बर हुँदैन। म्याजिकल नम्बर यदि कसैको हुन्छ भने कुनै बेला चाहिँ नि 1 नम्बर 2 नम्बरले मान्छेले सरकार परिवर्तन गरेको हुन्छ है, तर त्यो म्याजिकल नम्बर होइन त्यो चाहिँ त्यहाँ, त्यो चाहिँ नि बाध्यात्मक नम्बर हो।
मुलुकलाई अप्ठ्यारोमा पारेर अनि अप्ठ्यारो पारेर अनि ब्ल्याकमेल गरेर शासनमा चाहिँ नि के छ भने तपाईँको चाहिँ पार्टिसिपेसन खोज्ने भनेको चाहिँ त्यहाँ त्यो राजनीतिक इमान्दारी होइन। अहिलेको लागि चाहिँ नि अस्थिरतालाई चाहिँ नि रोक्नको निम्ति पनि र उथलपुथललाई पनि रोक्नको निम्ति चाहिँ यो अहिले जुन भएको छ यो बाध्यात्मक अवस्था हो। र मलाई के लाग्छ भन्नु चाहिँ नि अहिले एउटा कुरा तपाईँले अहिले भर्खर कुरा गर्नुभयो, संविधानको कुरा पनि उठ्यो। संविधानको संशोधन यदि आवश्यक छ, किनभने पुनरावलोकन गरेर संविधानलाई परिमार्जन गरेर आवश्यक छ, परिमार्जन गर्नको निम्ति पनि अहिलेको यो सङ्ख्याले चाहिँ के छ भने त्यसले त्यो परिमार्जनको सम्भावना रहन्छ। त्यसले गर्दा फेरि अब मुलुकलाई एउटा बाटोमा लिएर जाने हो भन्ने चाहिँ नि अब सरकार मात्रै परिवर्तन गरेर त जति पनि परिवर्तन गरे भइहाल्यो होइन, यसले एउटा के चाहिँ नि दिन सक्ने, यो मुलुकलाई के दिन सक्ने अवस्था छ भने यो गठबन्धनले दिन सक्छ भन्ने मलाई विश्वास छ, एकदम विश्वास।
तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद माननीय शरद सिंह भण्डारीसँगको कुराकानी यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। अब यतिको समय भइसकेपछि अब नेपाली कङ्ग्रेसको तर्फबाट को को मन्त्री हुन जाँदैछन् र कोशी प्रदेश, किनभने हामीले डाक्टर शेखर कोइरालासँग कुराकानी गरेका छौँ, उहाँको गृह जिल्ला भनेको मोरङ भएको हुनाले कङ्ग्रेसबाट कोशी प्रदेशबाट को मन्त्री हुँदैछ, कङ्ग्रेसको तर्फबाट मन्त्रीमण्डलमा नेतृत्व कसले गर्दैछ भनेर हामीले डाक्टर शेखर कोइरालासँग पनि प्रतिक्रिया लिएका छौँ। यो प्रतिक्रिया डाक्टर शेखरको सुनौँ। डाक्टर साहब, के छ हौ तयारी? अब काङ्ग्रेसको तयारी के छ?
के त यार,
अब कसरी अगाडि बढ्छ? सरकारमा नेतृत्व कसको हुन्छ, कसको नेतृत्वमा मन्त्रीमण्डलमा जानुहुन्छ तपाईँहरू डाक्टर साहब?
अब होइन, नेपाली कङ्ग्रेसले त भनिसकेको छ नि त।
अब जस्तै महामन्त्रीहरूको पनि कुराहरू आइरहेछ।
नेपाल होइन, अहिले त्यो सब कुरा भएको छैन, अब हुन्छ, आजदेखि गर्ने हो नि त्यो त।
अब प्रदेश, कोशी प्रदेशबाट चाहिँ को हुन्छ डाक्टर साहब कङ्ग्रेसबाट मन्त्री?
अहिले केही छैन।
तयारी केही भएको छैन डाक्टर साहब? अब डाक्टर साहबले नै हेर्ने होला नि त त्यहाँ। अब डाक्टर साहबले यहाँको गृह जिल्ला नै त्यहाँ पऱ्यो नि त डाक्टर साहब।
कसले किन कोशी प्रदेशै किन देशै, मैले देशै हेर्ने हो नि यार।
होइन, राष्ट्रपति कहाँ अब सिधै जाने भन्ने छ, कसो आज अहिले राष्ट्रपति
होइन, अब त उहाँहरूले पठाउनुहुन्छ, त्यो राष्ट्रपतिजीले लिनु होला नि समय त,
ए आजै गएर आग्रह गर्ने, आह्वान भन्दा पनि आग्रह गरेर आजै चाहिँ नयाँ भन्ने जस्तो छ के?
मलाई लाग्दैन त्यो।
ए हजुर।
डाक्टर साहब, यो गठबन्धन चाहिँ कङ्ग्रेस र एमाले बनाएको होइन, बाहिरबाट बनाइदिएको भन्ने खाले कमेन्ट पनि प्रधानमन्त्रीले गर्नुभयो, यसमा के छ?
भोलि जाने हो।
अब यो प्रचण्डजीले भन्नुभएको होइन,
तर व्यापारीको घरमा सम्झौता भयो रातारात भन्ने आरोप त छ नि डाक्टर साहब।
अब यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ
तपाईँ रातारात
बनाएको कुरा डाक्टर साहब,
होइन।
सम्झौता भयो
किन
रातारात भयो, करिस्मेटिक रूपमा चाहिँ यो सम्झौता भयो भन्ने कुराहरू आयो।
अब यो सब कुरामा किन जानुहुन्छ तपाईँहरू?
डाक्टर साहब, यो बनाएको कुरा भन्ने कुरा।
यो यहीँ बनेको नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको, कहाँ तपाईँहरू यो कुराहरूमा लागेको?
कङ्ग्रेस सांसद डाक्टर शेखर कोइरालाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, लगभग यस्तै यस्तै परिस्थिति छ। हामीले पछिल्लो अपडेटका साथ यहाँहरूलाई आजका भिडियो सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हामी अन्य अपडेट पनि यहाँहरू समक्ष राख्ने नै छौँ। फेरि पनि फाइनली हामी भन्छौँ, संवैधानिक राज्य हुनुपर्छ, कानुनी शासन हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र देश र जनताको लागि जुनसुकै सरकार आए पनि काम गर्न सक्नुपर्छ। खालि चटके कुरा गरेर गफाडीको गफले मात्र देश चल्दैन। यति भन्दै आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार। गृहमन्त्रीज्यू, कतिको उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ?
छैन, केही पनि छैन,
कि आज त तपाईँले सबैलाई धुनुभयो, आज त तपाईँको
अवस्था
केही पनि छैन मेरो, त्यस्तो केही पनि छैन।
भाषणले धुनुभयो,
म नियमित प्रक्रिया हो, ठुलो कुरा होइन।
प्रश्न पार्नुभयो कि आज फाइल
हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस्, हजुर हजुर,
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन फाइल दियो
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी, त्यसले गर्दाखेरि।
त्यो फाइलहरू।
हस्, धन्यवाद।
निकै भिड देखिएको छ दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ केपी ओलीजी अहिले प्रतिनिधि सभाबाट बाहिरिँदाखेरिको भिडको दृश्य यहाँहरूले हेर्नुहोला। उहाँलाई हामी अब आगे प्रधानमन्त्रीको रूपमा पनि हेर्न सक्छौँ। सुरक्षाको घेराको बिचमा प्रतिनिधि सभाको संसद भवनबाट बाहिरिनु भएको छ केपी शर्मा ओली।